ओ दाइ, कहाँ हो यस्तो हेलुमे पख्ने? ओहो दाइ, यो कहाँ हो? यस्तो खेत रोप्न आएको हो कि क्या हो दाइ यहाँ?
यो खेतै रोप्न भने पनि भयो, बर्खान लाग्यो। यो बाटो त बनाउने, बाटो बनाउने नाममा कलङ्क काम चाहिँ नगर्नु होला क्या कृपया। तपाईँहरू चाहिँ मेरो यो मनको कुराले तपाईँहरू नरिसाउनु होला। कुनै पनि जनप्रतिनिधि भए पनि जुनसुकै निधि भए पनि हुनुहोस्, तर चाहिँ बाटो बनाएर चाहिँ बाटो यस्ता नबनाउनुहोस् क्या। बरु नहाल्नुहोस् गराबेल, त्यो बनाएर छोड्नुभयो त्यो नाली, बरु त्यत्तिकै छोडिदिए भए हुन्थ्यो क्या। पहिला राम्रै थियो नि त, हिँड्नलाई आवत जावत गर्नलाई बरु पहिल्यै राम्रो थियो नि त। यो हिलो बनाएर तपाईँहरूले के गर्नुभएको?
कि कङ्क्रिट?
कि रोलर ल्याएर चाहिँ यसलाई चाहिँ दबाएर उ गरिदिएको भए हुन्थ्यो कि जनप्रतिनिधिहरूको चाहिँ बाइकहरू केही पनि छैन, चढेर हिँड्ने र चल्छ भनेर छोडिदिनु भएको हो कि के हो यो?
ठ्याक्कै कहाँ हो दाइ यो?
यो कहाँ हो नि यो? हाम्रो पैँबाट वडा कार्यालयभन्दा त के अरे यो र्यामफाटा यो मन्दिरको आडामा चाहिँ हो नि, यता अमलचौर जाने बाटोमा।
र्यामभाटा।
यस्तो बनाएर छोडेर हुन्छ, बरु नबनाउनुहोस् क्या। नाली बनाएपछि नाली बनाएर छोडिदिनुहोस्। यो बाटो चाहिँ के हो यो?
कम्तीमा नि बाइक स्कुटी गाडीहरू आवत जावत गर्नका लागि हल्का के अरे
अनि गाडी स्कुटी त पर जाओस्, यहाँ पैदल यात्रा गर्नेलाई पनि यहाँ असहज चाहिँ बनाएर छोड्या, यस्तो बनाएर चाहिँ हुन्छ? तपाईँहरूले चाहिँ गराएँ भनेर चाहिँ उ गरे चाहिँ बजेट मात्रै छरेर नहिँड्नुहोस्, यसको चाहिँ सदुपयोग गर्न पनि सिक्नु होला। जनप्रतिनिधि यो चाहिँ विशेष गरी जनप्रतिनिधिले चाहिँ मनमा लिनु होला र तपाईँहरूले चाहिँ एक्सनमा नलिनु होला फेरि। यो चाहिँ मेरो कुरा सुनेर, तर यो यस्तो चाहिँ गरेर चाहिँ नछोड्नु होला। हामी चाहिँ आवत जावत कसरी गर्ने यस्तो बाटो भएपछि? यो के खेत रोप्नलाई चाहिँ तयार पार्नुभएको कि कोदो रोप्नलाई तयार पार्नुभएको पानी परेन भनेर? यस्तो पनि हुन्छ हालत। वडा कार्यालयको वडाको नजिक भएको ठाउँै यस्तो छ भनेपछि अन्त त कस्तो होला, अरू ठाउँ हेर्दा कस्तो होला? वडा कार्यालयका नजिक त छेउछाउ यस्ता छन्। अनि तपाईँहरूले विकास गर्न चाहिँ नाम चाहिँ लिनुहुन्छ, तर विकास गर्न चाहिँ जान्नुहुन्न के। धेरै कुराहरू तपाईँहरूले सिक्न पर्ने थियो। अब कार्यकालै सकिने भइसक्यो।